गयो रातिको खेलको कुरा गर्दा नेपालले पहिले टस जित्यो र टस जितिसकेपछि नेपालले बलिङ गर्ने निर्णय गर्यो, जो कि नेपाललाई राम्रो साबित भएको छ। नेपालले आफ्नो बलिङ सुरुवात 5 ओभर राम्रो बलिङ गर्यो र 5 ओभरमा नेपालले लगभग लगभग दुईवटा विकेट खसालिसकेको थियो स्कटल्यान्डको। एकदम राम्रो राम्रो ब्याट्सम्यानलाई आउट गर्यो र त्यसपछि तेस्रो विकेटको लागि राम्रो साझेदारी हुन्छ। तेस्रो विकेटको साझेदारी लगभग लगभग 100 रन समथिङ हुन्छ। त्यसपछि बिचमा आएर नेपाली बलरहरूले के प्रेसर दिन्छन् र रन रेट अलिकति पनि आउँछ। यस्तो लाग्थ्यो एक समय त नेपालले लगभग लगभग 320-25 रनको टार्गेट पाउँछ र त्यो भनेको कहीँ कतै हिजो स्कटल्यान्डले पनि त्यही सोच्यो होला कि हाम्रो यहाँ 20-25 रनको कमी रह्यो र त्यो सोचेको पनि होला त्यहाँको। र नेपाली क्रिकेटरहरूले कता कता राम्रो बलिङ गरेको देख्न सक्छौँ हामीले। हिजो बलिङ सुरुवातीको भन्दा पछिल्लो चरणमा राम्रो बलिङ गर्यो। सुरु 30-40 ओभरभित्र, 40 ओभरपछि भने केही नेपाली बलरहरू प्रेस एकदम दबाबमा भए, रन खान बाध्य भए र लगभग लगभग 297 रनको एकदम ठुलो एक पल दियो, जो कि वान डेमा सानो स्कोर मानिँदैन त्यो। लगभग लगभग 250, 260भन्दा माथि स्कोर भनेको एकदम बेटर स्कोर मानिन्छ। त्यो भनेको लगभग लगभग जित्ने लक्ष्यका साथ मैदानमा उत्रिन्छ जुनसुकै टिम पनि। त्यो भनेको राम्रो एक फल हो। र त्यसको क्रममा लगभग कहीँ कतै राम्रो गर्न खोज्दा स्कटल्यान्ड कहीँ कता चुक्यो र स्कटल्यान्डले सुरुवातीमा लगभग लगभग विकेट लिनै सकेन। कुशल भुर्तेल र आसिफ शेखको पार्टनरसिपको अगाडि उनीहरूको केही पनि चलेन र पहिलो विकेटको साझेदारी 72 रनको भयो र त्यसपछि आसिफ शेख आउट भयो। आउट भइसकेपछि लगभग 75 रनको नेपालको स्कोर थियो। त्यतिखेर कुशल भुर्तेल पनि आउट भए र त्यसपछि तेस्रो क्रममा चौथो र पाँचौँ नम्बरमा आएका ब्याटिङ भनौँ त्यो भीम सार्की र रोहित कुमार पौडेल, उनीहरूको बिचमा राम्रो पार्टनरसिप भयो। लगभग लगभग 70-80 रनको पार्टनरसिप भयो र त्यो पार्टनरसिपले नेपाललाई कहीँ कतै राम्रो सहजमा लिएर गयो र त्यसपछि भने नेपालले एउटा कमब्याक गर्ने अवसर पायो। कहीँ कतै दबाबमा फेल हुन पाएन नेपालले। र एकताका यस्तो लागिसकेको थियो कि नेपाल लगभग लगभग हारिसकेको गेम थियो र त्यसपछि भने करण केसी र गुलसन झाले एउटा राम्रो इनिङ खेलाए। लगभग लगभग 50-60 रन, 42 बलमा 60 रनको एकदम साझेदारी राम्रो गरिसकेपछि त्यसपछि भने गुलसन झा
Wow, what a finish!
छक्का हान्ने चक्करमा आउट हुन्छन् बाउन्ड्रीको छेउमा र त्यसपछि भने केही बेर नेपाली टिम दबाबमा जान्छ र दबाबमा गइसकेपछि त्यसपछि आउँछन् सन्दीप लामिछाने र त्यतिखेर नेपाललाई जितको लागि चाहिएको हुन्थ्यो 2 ओभरमा 28 रन र त्यसपछि भने सन्दीप लामिछाने आउँछन्।
It was all confusion.
जसो तसो सन्दीप लामिछानेले स्ट्राइक रोटेट गर्छन् र त्यति करण केसी अगाडि गएर ब्याटिङ गर्छन् र छक्का चौका छक्का चौका हान्छन् र लगभग 18-19 रन आउँछ त्यो ओभरमा। र लास्ट ओभरमा नेपाललाई आउने भनेको 11, 6 बलमा 7 रन चाहिएको हुन्छ। 6 बलमा 7 रन चाहिएको हुन्छ। त्यसपछि सन्दीप स्ट्राइकमा हुन्छ र सन्दीप हान्ने चक्करमै आउट हुन्छ। आउट भइसकेपछि त्यसपछि आउँछ रिजन ढकाल। रिजन ढकाल आइसकेपछि पहिलो बल खेल्छन् उनले। पहिलो बल वाइड जान्छ। वाइड गइसकेपछि त्यसपछि करण केसी त्यहाँ पुगिसकेका हुन्छन् र पनि आउँछ रन गर्दा गर्दै र यतातिर हुन्छन् र त्यसपछि भने 2 रन खान्छन्। त्यतिखेर 95 रन भइसकेको हुन्छ 4 बलमा, लगभग लगभग 1 रन, 4 बलमा 2 रन चाहिएको हुन्छ। त्यसपछि
600 Nepal fans swarm the ground. Scotland have lost the most extraordinary game of cricket you might ever witness. And Karan KC is being held aloft by hundreds, and I'm not sure he's going to even get off the ground.
Wow, what a finish! It was all confusion. It was, I don't even think I even know what happened, but it was one way, then it was the other, then the truly magnificent innings from Karan KC. He's got one more job to do. He's got one ball
Karan KC एकदमै दमदार मान्नुपर्छ। उनले 41 बलमा 67 रनको लामो इनिङ खेले।
Fielders swarming everywhere in the circle. Five or in fact six are cutting off the single.
उनले आफ्नो करियरमा पहिलो अर्धशतक पनि बनाए।
Just three remain in the deep ball in the catch. Here we go. Will it be the super over?
जितको
Or can Nepal win it? It's dropped by the keeper. Given. We're off to the super over.
पछि
It's given us a wide. In fact, Nepal win. Nepal win.
Nepal win! They've somehow taken a win in the most remarkable of circumstances. The umpire took an eternity.